हाम्रो दिदी नै यति भर्खरको हुनुहुन्छ होइन।
मेरो बहिनीले भर्खर युट्युब च्यानल खोलेको छ।
Hello once again, welcome back my YouTube channel. तपाईँलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ होइन। कान्छा दाजु आउनुभएको छ फाइनली, अहिले बिहे गरेर भाउजूलाई काठमाडौँ पुऱ्याएर होइन। कान्छा दाजुले चाहिँ मलाई यस्तो ल्याइदिनु भएको छ, भरे के छ भनेर म अहिले के अनबक्सिङ गरेर देखाउँछु भन्नु कि के भन्नु हो कान्छा दाजु?
नभन्नु।
यतिको माया गर्ने माइती चाहिँ हुनु पर्यो होइन कान्छा दाजु। यस्तो हुनुहुन्छ हाम्रो दाजु।
छ त।
म पिरो
यसको चाहिँ म यसको पैसा चाहिँ चेलीलाई ब्याज स्याज सहित एक वर्षपछि दिन्छु।
ल अब भाइको नौरनमा होला होइन, भदैको नौरनमा, भदै भदैनीको नौरनमा लिनुहुन्छ अरे।
गएको, बाई बाई।
ओके बाई कान्छा दाजु।
Bye bye.
कहाँ जान आँट्नुभएको तपाईँहरू?
अर्को बेमा।
अब म भ्लग चाहिँ मजाले सुरु गर्ने भनेर मैले सोचेको थिएँ, तर सोचे जस्तो चाहिँ भएन होइन। सोचे जस्तो त केही पनि हुँदैन हुनु त। कान्छा दाजुले यहाँ कोसेली ल्याइदिनु भएको छ होइन, म खुसी छु एकदम। यतिको माया गर्ने दाजु पाएकोले गर्दा thank you कान्छा दाजु। फेरि भिडियोबाट भन्दैछु, मजाले भिडियो बनाउला भनेको थिएन, यहाँ चटपटे खाएर पिरो सरी बसिरहेको थिएँ, कान्छा दाजु आइपुग्नु भयो र मैले यतिकै बनाएँ होइन। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो भ्लग हेर्दै हुनुहुन्छ र हेरेर साथ दिइराख्नु भएको छ नि जतिजनाले, उहाँहरूलाई पनि म मेरो मनदेखि के धन्यवाद भन्न चाहन्छु। मलाई पिरो भइरहेछ। सङ्गीताको पसलमा छु म हालसाललाई चाहिँ। अब चाहिँ म देखाउनु गइरहेको छु हाम्रो दाजुले के ल्याइदिनु भयो भनेर होइन।
के ल्यायो?
ए हो, रसमलाई,
रसमलाई।
किनभने मलाई प्रेसर लो भइरहेछ नि त। अनि परेवाहरू के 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 पनि खान चाहिँ खाएँ कि, तर पनि अब गुलियोहरू खानु भन्दो रहेछ नि त। ओके बेबी फिङ्गर एकछिन मेरो नानीलाई हतार खानुमा, ल गुलियो खानु अरे कि प्रेसर लो हुँदा। अब चाहिँ म क्लास आइपुगेँ। हाम्रो पाहुना भाइ पर लपकेटीसँग बोल्दै रहेछन्।
फेरि त्यस्तो नभन्नु न, साथी हो कि।
ए बोल्नु चाहिँ बोल्दै रहेछन् हो, कस्तो लाग्यो?
अनि यहाँ साथीसँग बोलिरहेको छ, अनि कस्तो
ए कस्तो लाग्यो, म कस्तो अन्तर्यामी रहेछु होइन।
त्यहाँदेखि पनि छिर्छ जस्तो लाग्यो मैले हेरिरहेको।
यहाँ भाइले चाहिँ दिदी तपाईँले कन्टेन्ट खोज्नु पर्दैन, यहाँ पर मासु काटिरहेछ त्यहाँ जानु त भनेर, मासु लभरहरूलाई मासु देखाउनु न दिदी भन्दैछ।
मासु लभरहरूलाई देखाउनु नि,
अनि म चाहिँ उनीहरूलाई पछ्याएर जाँदैछु। यहाँ यस्तो सुनिला हाम्रो भाउजूहरूको यस्तो ठुल्ठुलो सुँगुर रहेछ। कसकोमा काटेको हो मासु चाहिँ?
भैँसी ढालेको हौ।
ए भैँसी ढालेको रहेछ, म त सुँगुर पो होला भनिरहेको छु। मासु लभरहरू त त्यतिकै पनि जुनै मासु भनेपछि होइन, म जस्तो त्रिनेत्र बलिहाल्छ। उयो कसले रोपेको यस्तो राम्ररी?
वाउ।
वा यो नौटङ्की बात चाहिँ मेरै छोरा हो होइन। अब भैँसी मारेको भनेर भैँसी मारेको हेर्नु गएको, तर उता पर रहेछ भाइले फेरि यता भनेर फेरि हामी चाहिँ फर्किनेछौँ, किनभने डान्स क्लास सुरु हुने बेला भयो नि त।
जसले तिमीले मामु कता भनिसक्दा तिम्रो मामु कहाँ पुगिसकेको भएको हुन्छ।
अनि डान्स क्लास सुरु हुन आँटेको छ, त्यही भएर हामी चाहिँ फेरि उतै फर्किँदैछौँ। अनि मैले हिजो भनेको थिएँ नि त चोकको बारेमा होइन, अनि तुम्बालाई एउटा सानो रिक्वेस्ट गरेको छु, अनि सानो क्लिप राख्छु तुम्बाको। अनि भोलि चाहिँ म भालचोक बजारमा कतिवटा घर छ र कसले के के व्यवसाय गर्छ भनेर म देखाउनु गइरहेको छु। अनि क्लास आइपुगेँ, अनि यहाँ के अरे सुनिलाले खाजा भुटेको छ, खाजा उसको अलिकति चोरेँ। अनि चोरेर म क्लासतिर जाँदैछु। नानीहरू अघि आइपुगेछन्, कसै आउँदै नै छन् होइन। अनि चोकको क्लिप चाहिँ आज राख्न पाइनँ किनभने तुम्बा अलिक व्यस्त हुनुभयो। अनि चोकको बारेमा म के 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 बनाएर राख्छु भनेर सोचेको थिएँ, तर मैले आज पाइनँ किनभने तुम्बा पनि बिजी हुनुहुन्थ्यो। अनि भोलि बिहे भइगयो, भोलि बिहेको भ्लग राख्नेछु। अनि त्यस पछाडि पर्सि हुनेछ तुम्बाको। ल क्लासमा नानीहरू सबै आइसकेको छैनन्, उनीहरू नआएको कारणले गर्दा मैले एउटा क्लिप बनाउँदैछु फेरि। चोकको बारेमा तुम्बालाई चाहिँ कति कुरा थाहा छ नि त। तुम्बा अब तपाईँहरू यो सस्पेन्स त्यहाँ थियो उता चाहिँ होइन। अनि तुम्बालाई नै किन क्लिपमा राख्ने भनेर सोचिराख्नुहुन्छ र कसैले कसैलाई चाहिँ थाहा भइसकेको पनि होला होइन। अनि यो चाहिँ पर्सि मात्र हुने रहेछ क्या तुम्बाको क्लिप चाहिँ, अब भ्याइँदैन नि त, बिहे छ के छ। अनि त्यस पछाडि म पर्सि बनाउँछु तुम्बाको क्लिप चाहिँ होइन। तपाईँहरू मेरो च्यानलमा रहेर मेरो भिडियोलाई हेरेर साथ दिनु होला होइन। तुम्बाको क्लिप पनि चाँडै नै म अपडेट गर्नेछु। अनि त्यो भाइ चाहिँ नि स्कुल छुट्टी भएर चाहिँ कहाँ उनीहरू चाहिँ हाम्रो स्कुलमा पिङ खेल्न आएछन्?
साइमन डढेर टाउको फुट्यो भन्दै ओह्रालो लिइरहेको थियो। अनि साइमनले नै ल्याएको थियो।
कसले चाहिँ ल्यायो ओह्रालो चाहिँ?
अनि हस्पिटल ल्याएको म्याडम पनि हुनुहुन्थ्यो, पढाउनु हुँदै थियो। त हाम्रो स्कुल छुट्टी भइसकेपछि त स्कुलको पिङ खेल्नु आएको रहेछन् नानीहरू, टाउको काट्यो अरे भनेर मलाई बुढाहरूले सुनाउँदैछन्। अनि त्यसरी
अनि अस्ति एउटा भाइको माङ्सल के को भाइको झन्डै टाउको फुट्यो, सुनिरहेको थियो। टाउको उब्रिने भएको अरे, उता गयो अनि मान्छे त यस्तै काँचो गर्दै अरे। यस्तो यस्तो गर्छ नि त।
गर 1 2 3 4 1 2 3 4 1 2 3 4। अब चाहिँ फाइनली म क्लास बन्द गरेर घरतिर जान आँटेको छु। मेरो बहिनीले चाहिँ दिदी तपाईँको भिडियो चाहिँ तपाईँले यसरी खिच्नु न हौ, यस्तो माथि गरेर नदेखाउनु भनेर भन्दै थियो। अनि मैले कसरी हो भनेको यसरी सिधा राखेर खिच्नु अरे क्या। अनि म यसरी नै बनाइरहेको छु, हुन्छ कि हुँदैन सुनिला यहाँ हेर, यसरी हो भइरहेछ। यतिको सपोर्ट गर्ने भाइ बहिनी चाहिँ कसैको हुँदैन होला, मलाई यति सपोर्ट गर्छन् होइन, यस्तो गर्नु दिदी त्यस्तो गर्नु भनेर। सुनिलाले सबैभन्दा धेरै, तर सुनिलाको चाहिँ जहिले बेहाल हुन्छ होइन। म गएँ ल, गएँ म। अनि उनीहरूलाई त अब हरेक कुरा थाहा हुन्छ नि त, मभन्दा सानो छन्, अझै पढे लेखेको छन् होइन। अनि दिदी तपाईँले भिडियो यसरी खिच्नु न भन्थे। अनि म चाहिँ भिडियो खिच्दाखेरि यसरी खिच्दिनँ रहेछु के, माथि यस्तो गरेर खिच्दो रहेछु। अनि म मात्र देखियो अरे। यो चाहिँ मेरो भदाइहरू हो कि सानो केटाहरू रहेछन् यहाँ फोन खेलाउँदै। अनि लु है मेरो च्यानललाई सब्सक्राइब गर है भनेर मैले उनीहरूलाई भनेँ। हजुर
घरमा कति फल दिनु ल।
ऊ हेर्नु त फोनमा आएको यसरी फकाउँछन् अहिलेको केटाकेटीहरूले। कति फोन दिनु अरे, कति फोन त दिनु हुँदैन त छोरा। अब म यता सङ्गीताकोतिर जाँदैछु, किनभने यो सङ्गीताकोमा चाहिँ मैले अहिले कान्छा दाजुले ल्याइदिएको चक्लेट छोडेको थिएँ नि त।
सबै खिचेर नन्दले सक्यो नि चट्टा मारेर होइन।
छैन खिचेको भाउजू, म भोलि पर्सि बनाउँदैछु दोकानहरूको भ्लग। हजुर अनि ल ल भाउजू हेरिदिनु, मेरो गाउँको मेरो आफन्तहरू त हो हेर्ने। त्यसो भन्दै म यहाँ आएँ, मेरो कान्छा सोल्टीसँग फेरि पनि भेट भयो। यहाँ हुनुहुन्छ हाम्रो कान्छा सोल्टी।
म पनि छु है यता।
अनि मेरो बहिनी यहाँ रहेछन्। कहाँ पुगेर आएको? घरदेखि नै।
हेलो, चटपटे खान आएको है
के छ कसको पसलमा?
दिदीको त।
दिदीको फेरिकोमा हो कि दिदीको चटपटे पसलमा?
बस्नुहोस् न।
होइन सोल्टी म जान्छु। त्यसो भन्दै मेरो यहाँनिर सामानहरू छ, अब मैले झिकेँ अनि म जानु लागेको छु होइन। अब घर पुगेर एकछिन बिहेमा पनि जानुपर्छ, साँझ पर्न लाग्यो होइन, पर्तिर बिहेमा पनि सघाउनु जानुपर्ने थियो।
हो यस्तो सामान चाहिँ
अब चोकमा पनि आमा जानुभएको थियो होला हौ बिहेमा सघाउनु त आमा जानुभएको छ जस्तो लाग्छ। अघि हामी स्कुलदेखि आउँदाखेरि आमा हुनुहुन्न थियो। अब बिहेको क्लिप राखौँ है भनेको त हेर्नु न गीत बज्नु थाल्यो। अब गीत बज्दाखेरि चाहिँ कपिराइट लाग्छ अरे, यो चाहिँ मैले जानेको छुइनँ होइन के हो भनेर। तर नि बिहेको त क्लिप राख्नु पर्यो। अब बेहुलीको आमा चाहिँ मेरै अगाडि हाँस्दै हाँस्दै मुसु मुसु आउनु हुँदो रहेछ हेर्नु। हाम्रो दिदी नै यति भर्खरको हुनुहुन्छ होइन। भोलिको तपाईँहरू सबै सम्पूर्ण हाम्रो अमरपुर हिलियाङ निवासीहरू आएर दिदीको छोरीको बिहे खाइदिनु होला। तपाईँले पनि मैले भन्नु तपाईँले पनि भन्ने हो नि त। ल अब म यति भन्दै दिदीको घर देखाउनु गइरहेको छु, बिहे घर। कान्छा दाजु एकदम व्यस्त हुनुहुँदो रहेछ मासु काट्नुमा होइन। हाम्रो कान्छा दाजु यस्तो खतरा हुनुहुन्छ, कुरै नगर्नु होइन। बेहुलाको नाम चाहिँ विकास तामाङ हो, सुनिताको चाहिँ सुनिता तामाङ। यस्तो खतरा रहेछन् होइन। बेहुला बेहुली आइसके कि छैनन्?
आयो नि, बेहुली त आएको छ नि।
बेहुलीको एक मात्र भाइ ऊ चाहिँ कहाँ भाग्दैछौ? हिजो राति खेल्ने यिनीहरू नै हो नि, माथि गोल खेल्नेहरू होइन। अब म यहाँभित्र आएँ। के गर्नुहुँदैछ भाउजू? कहिले आउनुभयो तपाईँ तलदेखि? ए आज चाहिँ कोलाई छोड्नुभयो घर?
आज बाजे बोजूलाई नि
हाम्रो दिपक नै भाउजू, तपाईँले बिहे गरेको यत्रो साल भयो, यही साल मात्र तपाईँ यसरी बाहिर निस्केर हिँडेको देखेँ है मेरो भाउजू तपाईँलाई। भोलि बिहेमा भेटौँ भाउजू। हाम्रो भेना चाहिँ छोरीको बिहे भनेर लजाएर यहाँ भुतुक्कै भएर हेर्नु न, यहाँ मलाई अनुहार पनि देखाउनु हुँदैन। फेरि ह्यान्डसम ह्यान्डसम दाजु चाहिँ यहाँ बनिदिनु हुँदैछ आजैदेखि। यता हेर्नु दिपक दाजु, यता हेर्नु, तपाईँ किन आजदेखि नै बनिनु थाल्नु?
होइन हौ, एकछिन म सोध्छु ल।
ए दिपक दाजु अहिलेदेखि नै बनिनु थाल्नुभयो होइन, भोलि कस्तो हुनुहुन्छ अब हेरौँला भोलि नै। वा आमा, हाम्रो वीरेन यस्तो खतरा भएर निस्क्यो होइन, के हो?
बेहुली त छैन।
कहाँ छ? ए हाम्रो आन्टीले यस्तो मजाले के गर्नुको लागि?
निकाल्दैछु कान्छी।
ए ल अब यहाँदेखि बेघर त देखिहाल्नुभयो तपाईँहरूले होइन, कि सकेको रहेछन् नि हौ। मासु त अघि काटिसकेको रहेछन्, हामी पो त्यतिकै आएछौँ त हौ यहाँ।
जाउँ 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 त्यसो भने।
हामी चाहिँ त्यतिकै आएछौँ होइन, मासु चाहिँ अघि काटिसकेको छ। अब मासु लिनु आएको त होइन हुनु चाहिँ होइन, तर त्यहाँ पनि यसो को को छन् काम सघाउनेहरू भनेर यसो चियो चर्चा गर्न आएको। अनि म त्यस पछाडि यता भत्यारतिर लागेँ होइन। भत्यारतिर चाहिँ यस्तो रहेछ कि यतापट्टिदेखि जाने ठाउँ रहेछ, तर पनि म चाहिँ यतैदेखि जाँदैछु होइन। फिरिमदेखि आए, झापादेखि आए, सघाउने भनेको चाहिँ एकछिन मन दाजु ल यतिको चाहिँ हुनु पर्यो।
हेलो,
हजुर ओके। अस्तिको भ्लगमा हाम्रो दाजुले मेरो लागि यति राम्रो बोलिदिनु भएको थियो, तर सन्देश भन्दै तपाईँले एडिट गर्दा काटिदिनु भएछ होइन,
मैले कुन भ्लगमा पो?
माथि दिएको भ्लगमा।
ए ए ए ए ल, आज पनि मेरो बहिनीको भ्लगमा, यो कुन भ्लगमा आउँछ मलाई थाहा छैन।
यो चाहिँ अब आठौँमा आउँछ, आठौँमा दाजु
मेरो बहिनीले भर्खर युट्युब च्यानल खोलेको छ। यो च्यानल रबिना लिङ्देन 77।
77।
यो युट्युब च्यानलमा गएर सबैजनाले गएर हेरिदिनु पर्यो, कमेन्ट दिनु, प्रतिक्रिया दिनु पर्यो। अनि राम्रो लाग्यो भने लाइक पनि गरिदिनु पर्यो, सब्सक्राइब पनि गरिदिनु पर्यो, अनि प्रतिक्रिया पनि दिनु पर्यो। मेरो बहिनी भर्खर सुरुवातमा छ, कतिपय कुरा जान्दैन, यसलाई सल्लाह पनि दिनु पर्यो भन्दै मेरो बहिनीको युट्युब भ्लगको चाहिँ उत्तरोत्तर प्रगतिको कामना हुँदै पछिसम्म धेरै राम्रो युट्युब चलोस् भन्ने मेरो मनोकाङ्क्षा व्यक्त गर्दै, यो धुवाले गर्दा राम्रो बोल्नु पाएन, मेरो अनुहार यस्तो आयो, अनर्थ नलिदिनु होला।
तर मान्छे राम्रो हुनुहुन्छ
हवस्, धन्यवाद, बाई बाई।
यतिको माइती हुनुपर्छ होइन। यहाँ हेर्नु हाम्रो कान्छा दाजु पनि
म हाइलाइट छु, अस्तिदेखि आएकै छु भ्लगमा होइन। म खोर्सानी काट्दैछु। अहिलेको कान्छा, मेरो बहिनी कान्छीको युट्युबको मेन पात्र चाहिँ म हो है।
हो, सुरु स्टार्टिङ हिरो चाहिँ हाम्रो कान्छा दाजु नै हो नि फेरि। अब हाम्रो गाउँमा चाहिँ जे बे भत्यार जे लागोस् न होइन, जे कार्यहरूमा नि यस्तो एकजुट भएर काम सघाउने हाम्रो यो एकता चाहिँ एकदम राम्रो छ होइन दाजु?
एकता हुनु पर्यो नि। अब यो हाम्रो चोकको अब हामी छौँ, हामीदेखि पछाडि अब तिमीहरू सबैजना मिलेर सबै काम गर्नुपर्छ नि,
ल ल दाजु ल,
गर्नुपर्छ। अनि आउने जानेलाई
तपाईँलाई थाहा थिएन? ल मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्स्नु तुम्बा।
ओके ल, ओके ओके ओके, thanks.
ल अब हाम्रो चाहिँ ठाउँ यस्तै छ चोकमा होइन। ल दाजु म
हजुर हजुर, यस्तो मेरो चाहिँ फेरि पनि मेरो डिपार्टमेन्ट अहिलेको चाहिँ होइन, खोर्सानी चाहिँ खोर्सानी काट्ने डिपार्टमेन्ट परेको छ।
ल ओके। अब यति भन्दै म घर जान्छु होइन, घर त अघि पनि गएको, फेरि पनि घर जाँदैछु। ल ल हजुर दाजुले जिस्काउनुहुन्छ अनि म चाहिँ हेर्नु न यहाँ गेट कस्तो राम्रो बनाउनु भएको रहेछ होइन। यो चाहिँ हाम्रो कृष्ण दाजु नै हो पक्कै पनि। अब म भोलि सोध्छु, हाम्रो कृष्ण दाजुले नै बनाएको होला जस्तो लाग्छ। अब चाहिँ साँझ पर्न आँट्यो, म घर जाँदैछु। अहिले गाडीले पनि हान्छ होला, गाडी अगाडि आइरहेछ, तर नि मुख रोकिएको छैन, बोल्नु छोडिरहेको छुइनँ। निशा ल गएको म। त्यसो भन्दै म यहाँदेखि लागेँ। अब साँझ पर्न आँट्यो होइन, आमाहरूले नि साँझ बत्ती बालिराख्नु भएको रहेछ। हाम्रो घरहरू देख्न सक्नुहुन्छ। अब आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु होइन। अब नेक्स्ट भ्लग भनेको चाहिँ बेकै भ्लग हुन्छ, तपाईँहरूलाई बेको भ्लगमा फेरि भेट्नेछौँ होइन। यति भन्दै म यो भ्लगदेखि बिदा माग्न चाहन्छु। अनि मेरो भदै यता हेर्नुहोस्, र अहिलेसम्म मेरो भ्लगमा अहिलेसम्म तपाईँहरू टिकिराख्नु भएको छ, हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई मेरो मनदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु होइन। अनि अब अर्को भ्लगमा भेट्नुपर्छ। हस् त, बाई, सी you soon.